आज राति चाहिँ योभन्दा बढी यहाँ पसलसम्म नै छिरेको थियो हैन, अहिले चाहिँ सुक्दै गएको छ। आज रातिभन्दा धेरै सुकिसकेको अवस्था छ हैन। पुलमा सबै यो बगाएर ल्याएकाहरू थुपारिरहेका छन्। उता मैसुरी खेल मैदान पनि सबै डुबानमा परेको छ। यताको बस्ती पनि डुबानमा परेको छ। दाजु, बिहान कति बजीदेखि डुबानमा परेको यो?
कति छ थाहा छ? गुलेलिसी थियो जो
2 बजे
बिहान 2 बजेदेखि। ए
हेलो हजुर, दिलवा।
अझै 1 फिटभन्दा बढी छ गहिरो। यता यता पसलहरूमा सबै बाढी पसिसकेको छ होइन, सरसफाइ गर्दैछ। बाटोको छेउमा दुईतिर खोला छ, खोलाको दुईतिरकै बाघ आएछ होइन। अनि यो ओ आइरहेछ, आइरहेछ त।
मलाई
ए त्यो ट्र्याक्टरसँग जाउँला। हजुर
अगुवानलाई फलाने
गला भनेको कि जग्गा
फैलाने होला भने फैला
जग्गा चलाउला कि
मस्याको
हो सोल्या वाल पिला हो सोल्या वइ
आ दाजु खला दाजु आ उयो फैला। र महेश्वरी खेल मैदान पनि पूर्ण रूपमा डुबानमा रहेको छ।
सोल्सा ठुलो गयो म
खला खैला।
अखे वान मैला
अझ उखे अझ गयो त सा
घर
गएर नि आनिसा त गयो गसा हुँगा दिएको अहिले हुङ्गाको हाइटो।
यो त्यो के त्यो खेल मैदानको माथिबाट जाउँ।
खेल मैदानको माथिबाट जान मिल्छ कि? त्यो पानी त झन् बाटो माथि आए
ओहो, अहिले पानीको लेभल आकाशमा निस्केको छ।
के भिजेर जानु पऱ्यो भित्र।
हेलो राजु,
अनि पहिला
ए राजेश, जेठा गाउँने का त्यो आँखा
बढ्यो। सायद यतिबाट चढ्नु पर्ने हुन्छ कि के होइन ल, त्यहाँबाट जानलाई त बेस्सरी होला। हस् के गर्ने
के गर्ने ल। महेश्वरी खेल मैदान सबै डुबानमा परिसक्यो है। यहाँ करिब करिब 2 फिट पानी जम्या छ, 2 फिटभन्दा बढी छ।
अरे पहिला खै म होला
ए
सुराम।
होइन, यो ठिक नै भयो। यताको हनुमन्ते खोला भन्ने भयो, यताको कुन चाहिँ खोला भन्छ?
हजुर, तबिया खुसी होला, तबिया खुसी होला, तबिया खुसी।
यताको तबिया खुसी। ल, दुईटा खोलाको किनार सबै डुबानमा परेको छ है।
यतिखेर सबेरै भक्तपुर पूर्ण रूपमा डुबानमा परेको छ। हनुमन्त खोलामा दृश्यहरू देख्न सकिन्छ। हिजो रातिदेखि वर्षाको कारणले गर्दाखेरि जानलाई चाहिँ सहिलो छ, जानलाई चाहिँ सहिलो छ, आउनलाई गाह्रो हुन्छ। र अहिले गाडीहरू सञ्चालनमा आएको छ।
यता सिद्धि स्मृति हस्पिटल प्राङ्गण पनि डुबानमा परेको जस्तो देखिन्छ है। सिद्धि स्मृति हस्पिटलको प्राङ्गणमा पनि डुबानमा परेको छ। यता स्कुल चन्देश्वरी आधारभूत विद्यालयको प्राङ्गणमा पनि पानीले भरिसकेको छ।
कोब्रा कोब्रा धले कोसाङ्को।
गना दाइ?
तरा दुने।
तरा दुने ए। अवान्जी ल। ए। हनुमन्ते खोला अस्तिको भन्दा बढी डुबान पर्यो। अहिलेसम्म 3 चोटि डुबान भयो, त्योभन्दा बढी बेसी डुबानमा परेछ। मान्छेहरू ओहोरदोहर गर्न नि गाह्रो छ।
बालसेवक आधारभूत विद्यालय।
बालसेवक आधारभूत विद्यालय। यो बाजे पनि कहाँ जानु लाग्यो होला? दाइहरू यहाँको स्थानीय हो? हो। ए।
यसलाई पनि बगाएर ल्याएको जस्तो छ, यसलाई पनि बगाएर ल्याएको जस्तो छ।
सिद्धि स्मृति हस्पिटल प्राङ्गण पछाडितिर।
सरकारी बाल दिवस होला, सरकारी बाल दिवस होला। महिला बालबालिका संरक्षण पहिलोमा भइरहेको छ।
हस्पिटलको वृद्धाश्रमहरू पनि सबै डुबानमा परिसक्यो। करिब करिब आज राति परेको पानीले यो सिद्धि स्मृति प्रतिष्ठान, सिद्धि स्मृति अस्पताल, सिद्धि स्मृति बाल अस्पताल के विद्या सिद्धि शालिग्राम ज्येष्ठ नागरिक आश्रम सबै डुबानमा परेको छ। आज आजाद माध्यमिक विद्यालय अगाडि सिद्धि स्मृति प्रतिष्ठान सबै डुबानमा परिसकेको छ। त्यहाँ यता यता करिब तसम्मै आइसक्यो।
छ।
विशेष पोलियो खोप अभियान 2081 सञ्चालन भइरहेको थियो, तर डुबानले गर्दाखेरि सिद्धि स्मृति अस्पताल सबै करिब करिब 3-4 फिटको डुबान छ। यता नयाँ पुल बनेको हुनाले चाहिँ पुलमाथि चाहिँ आएन होइन, र पुलको फेदमा सबै गाडीको।
यो सिङखेलको खोलामा पनि बाढी, त्यहाँ चाहिँ त्यताको मन्दिरहरू सबै डुबानमा परेको छ।
सर, यति बेला आज गैरातीदेखि परेको पानीले होइन ठाउँ ठाउँमा डुबान परेको लगायतका विविध समस्या गुनासाहरू देखिन्छ।
हजुर,
के छ, यहाँहरूले कहाँ कहाँ पुग्नुभयो, के के देख्नुभयो?
अब मलाई चाहिँ नि हामी 2 बजे करिबन 1:45बाट चाहिँ हामी निस्केको फिल्डमा, हाम्रो टोली निस्केको। हामीलाई जडीबुटीमा सबभन्दा पहिला जडीबुटीको त्यो बस्ती सुकुम्बासी बस्तीमा हामीले फोन गऱ्यौँ। अहिलेसम्म त्यहाँ केही भएको छैन, छिरेको छैन भन्नुभएको थियो त्यति बेला। त्यसपछि हामी यो दधिकोटको चाहिँ नि मोडर्न इङ्ग्लिस स्कुल छ, त्यहाँनिर पुगेपछि त्यहाँ डुबान छ भन्ने खबर आयो। त्यो खबर आइसकेपछि हामी त्यहाँ पुगेको, त्यहाँका टहरामा त्यो खोला नजिकका घरहरू चाहिँ पानीले चाहिँ डुबान भएको रहेछ र त्यो डुबान भइसकेपछि हामीले त्यो एउटा घरबाट चाहिँ त्यो भएको चाहिँ नि महिलाहरू र चाहिँ बच्चाहरूलाई चाहिँ उद्धार गरेर उहाँहरू चाहिँ आफ्नो बहिनीको घर जान्छु भन्नुभयो र हाम्रो गाडीले चाहिँ उहाँहरूलाई त्यो गाडीले चाहिँ उहाँहरूको पहुँच भएको ठाउँसम्म गाडीमा छोडिदियौँ। अनि अब त्यहाँ त्यसपछि अहिले पछि चाहिँ बिहान 6:30 बजेतिरबाट चाहिँ फेरि त्यो सुकुम्बासी बस्ती जडीबुटीको त्यो बस्तीमा चाहिँ पानी छिर्न चाहिँ सुरु गरेको थियो। तर अहिले पानी रोकेको कारणले गर्दा त्यति त्यसले पनि क्षति नपुर्याउला। मानवीय क्षतिको हिसाबमा त खासै काहीँ भएको छैन, तर पानीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ लगभग लगभग बालकोटको चाहिँ नि तल्लो बेल्ट जुन मेरीगोल्ड इङ्ग्लिस स्कुलको एरिया, त्यो पुल एरिया पुरै बस्तीभरि नै पानी नै पानी छ। अनि अहिले छालिङको दुई ठाउँमा चाहिँ नि पहिरो गएको छ। एउटा देवी वन भन्ने एउटा बहिनीको घर चाहिँ दुई तला जति चाहिँ त्यो पहिरोले पुर्याएको छ भन्ने खालको कुरा आएको छ भने यता के अरे उसमा पनि हाम्रो यो चाङ्गुमा पनि एउटा सुरेश पौडेलको घर नजिक वा घरैमा नजिक चाहिँ पहिरो गएको भन्ने समाचार आएको छ।
चाहिँ एउटा चर्च कस्तो छ यसरी पानी चाहिँ माथि ठाउँ ठाउँमा
अब अहिले हामी चाहिँ चाङ्गु त्यो छालिङमा चाहिँ जाँदैछौँ भनेपछि बाढीको अवस्था मध्यनजर गरेर चाहिँ त्यहाँ गएका छौँ। राधे राधे एरियाको पनि जुन त्यो बाइकको ट्रायल दिने एरिया पनि अहिले डुबानमै छ त्यहाँ पनि।
जाने त यता उता
र मासतिर हाम्रो चाहिँ 12 स्थानहरू पनि स्वाभाविक रूपमा डुबान त हुने नै भइहाल्यो। अब पहिरोको कुरो चाहिँ अझै अब अलि बेरसम्म त धेरै न्युजहरू आउँछ होला, त्यही बेला थाहा हुन्छ। अझ कति उपशाखाका साथीहरूले चाहिँ फलान ठाउँमा यस्तो छ भनेर चाहिँ भनिराख्नुहुन्छ, त्यही अनुसारको चाहिँ म चाहिँ लागिरहेको छु सर।
हिलै हिलो छ
हजुर, अब राधे राधे क्षेत्र डुबान नहुने गरी चाहिँ व्यवस्थित गरियो भन्छन् न, फेरि पनि डुबान भयो, कारण के हो?
आउला।
होइन, जुन पहिलाको जस्तो चाहिँ क्षतिग्रस्त गर्ने गरेर चाहिँ डुबान छैन, तर हल्का डुबान छ। तर प्रयास नगरपालिकाले गरेको प्रयास, यो विपद व्यवस्थापन समितिको चाहिँ प्रमुख सिडिओ साहबले गरेको प्रयासलाई चाहिँ एकदमै मान्नुपर्ने हुन्छ। किनभने बेलैमा चाहिँ त्यो खोलाहरू चाहिँ सफा गरेर त्यसलाई चाहिँ उ गर्नुभएको थियो, फोहोरहरू हटाएर गरे भएर पनि यो चाहिँ योचोटि चाहिँ धेरै आजको चाहिँ बाढी चाहिँ नि लगभग लगभग धेरै चाहिँ नि छिर्न नसकेको कारण त्यो पनि हो।
ल विश्वकै ठुलो महादेवको मूर्ति भन्ने चल्छ होइन, यो पनि डुबानमा परेछ।
बेलैमा चाहिँ पूर्व तयारी भएको थियो र पनि आज हिजोको चाहिँ नि पानी अलि बर्सात पनि अलि ठुलै थियो, त्यो कारणले गर्दाखेरि पनि अलिकति छिर्यो भनौँ न।
परोपकार दान विभाग।
अझै के कुरामा सुधार गर्यो भनेदेखि यो बाढी व्यवस्थापन गर्न सकिएला त हनुमन्ते खोला आसपास?
यो सुधार त अझ यही हो।
अझै यस खोलाको आफ्नो साइज अनुसारको चाहिँ करिडोर बनाइदिएर वा दुवैतिर वाल बनाइदियो भने वास्तवमा सुरक्षित हुनसक्छ।
अहिले चाहिँ दनागरामा डोजर चलाएको, बाटो खनेको कारणले गर्दाखेरि धेरै माटो बग्यो भन्छन् होइन, जसको कारणले यो खोलाहरू भरिन थाल्यो, त्यस कारणले पनि पानी बाहिर आयो, बाढी आयो भन्ने गुनासो पनि सुनिन्छ। यसलाई कसरी व्यवस्थापन गर्नु पर्ला?
अब त्यो स्वाभाविक पनि हो, किनभने खोलामा पानी मात्र बग्यो भए पो खोलाको साइजले चाहिँ थेक्थ्यो। अब त्यसमा फोहोर पनि मान्छेहरूले हालिदिएकै छन्, अनि त्यसपछि त्यो प्लानिङ गरेको ठाउँबाट माटो बगाएर लिएर आएको छ, त्यो पनि छ। अनि त्यसले गर्दाखेरि खोलाले धान्न पनि नसके होला जस्तो चाहिँ लाग्छ। अब त्यही हो, अब बिस्तारै चाहिँ अबको बिस्तारै संरक्षणतर्फ जाला, तपाईँहरू जनप्रतिनिधिहरू लागिराख्नु भएको छ, केही संरक्षण गर्नुहुन्छ होला।
अब यस वर्ष अस्ति दुईचोटि, अहिले चाहिँ तेस्रो चोटि गरेर चाहिँ झन् खतरा रूपले अथवा नोक्सान हुने हिसाबले चाहिँ अहिले बाढी पसेको छ होइन। यो पटक पटकको बाढी पस्दाखेरि जनजीवनलाई पारेको प्रभावलाई कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, अब यो पटक पटकले गर्दाखेरि अरूभन्दा पनि सबभन्दा ठुलो स्वास्थ्यमा चाहिँ ठुलो असर गर्छ मान्छेलाई। जस्तो झाडा पखाला हैजाहरूको सम्भावना चाहिँ धेरै बढ्ने सम्भावना हुन्छ कि यस्तोले स्वास्थ्यमा चाहिँ सिधै प्रभाव चाहिँ यो यस्तो उसले चाहिँ पार्छ। र अरू कुराहरू भनेको त धेरै जस्तो चाहिँ कतिको चाहिँ लत्ता कपडाहरू बिगार्ने खालका कुराहरू, कतिका खानेकुराहरू चाहिँ बिगारेका कुराहरू त धेरै छन्। र पनि स्वास्थ्यमा चाहिँ सिधै चाहिँ नि यो खानेपानीको कारणले र यो चाहिँ तपाईँको खानेपानी बिगारिदिने अनि त्यसपछि झाडा पखाला यी विविधहरू छ, त्यसले गर्दाखेरि प्रत्यक्ष असर स्वास्थ्यमा पनि ठुलो पर्छ सर।
हजुर, अब खोला तटीय क्षेत्रमा बसेका समुदाय डुबानमा पर्दाखेरि बेहालमा परेको छ होइन, उहाँहरूलाई के छ अब मानवीय सहायता दिने साधनहरू के छन्?
हजुर, अब यसको लागि त लगभग रेड क्रसको आफ्नो लेभलबाट त हामीले चाहिँ के भन्छ भने खोलाको नजिकहरू र यो बाढी पहिरोको कारणले गर्दा विभिन्न माइकिङ गरेर चाहिँ ल है तपाईँहरू सजग रहनुहोस् भन्ने खालका चाहिँ नि यो जनचेतनामूलक माइकिङहरू त हामीले पटक पटक गरि नै राखेका छौँ। र सँगसँगै पालिकाहरूले पनि आफ्नो तौरबाट गर्नुपर्ने दायित्वहरू पुरा गरि नै राख्नु भएको छ भने यसको लागि चाहिँ नि विपद व्यवस्थापन समितिको प्रमुख र विपद व्यवस्थापनले पनि आफ्नो चाहिँ दायित्व पुरा गरिरहेका छ भने हामी रेडक्रस कर्मी साथीहरू र स्वयंसेवकहरू पनि लागिरहेका छौँ। र अब यसको चाहिँ नि लगभग लगभग भन्नुपर्दाखेरि धेरै प्रयास चाहिँ भएको छ। अब यो प्रयासमा पनि अब प्रकृतिले नै उ गर्दाखेरि धेरै चाहिँ रोक्नको लागि पनि गाह्रो चाहिँ भएको छ सर। अब यही हो।
हजुर, अब सिद्धि स्मृति अस्पताल पनि डुबेको छ होइन, विभिन्न स्कुलहरू पनि डुबेको छ, ती क्षेत्रहरूलाई सुचारू गर्न के गर्नु पर्ला नि?
हजुर, अब त्यसलाई के गर्नु पर्ला भन्दा पनि यसको अहिलेलाई त अल्पीकरण नै हो। छिटोभन्दा छिटो अलिकति चाहिँ नि बोरा सोरा राखेर थेक्ने अर्थात् के गर्नु सक्ने चाहिँ छ अहिलेको लागि। तर अब यो लङ टर्म अलि लामो समयको लागि चाहिँ यसबाट रोक्ने हो भनेदेखि यसको चाहिँ नि यो खोलाहरूको चाहिँ जुन करिडोरको साइजहरू कत्रो छ त्यो हिजोको दिनमा जत्रो थियो त्यही अनुसारको चाहिँ बनाउँदै चाहिँ नि लिएर गयो भनेदेखि अब जस्तो मान्नु न सिद्धि स्मृति हस्पिटल त्यत्रो सेवा दिएको हस्पिटलहरू हुन्, यस्ता खालका चाहिँ डुबानमा पर्दैन। त्यसपछि विद्यालयहरू छन् तटीय क्षेत्रहरूमा, त्यो विद्यालयहरूलाई चाहिँ असर पर्दैन। यसलाई चाहिँ अलिकति चाहिँ नि सामान्यतया चाहिँ यही करिडोरको हिसाबमा चाहिँ अलिकति राम्रोसित व्यवस्थित रूपमा चाहिँ गर्नु नै जरुरी छ।
अब भूकम्पपछि तराईमा बसेका डुबानमा परेकाहरूलाई के भन्नुहुन्छ?
अब अहिले डुबानमा परेकाहरूलाई चाहिँ अहिले नै तत्काल यदि परिराख्नु भएको छ उहाँहरूको चाहिँ नि भरेबाट नै सुत्नको लागि चाहिँ ओढ्नी ओछ्याउने छैन या लत्ता कपडा छैन या पकाउने भाँडाहरू छैन भने नेपाल रेडक्रस सोसाइटीसँग छ, हामीले उपशाखा मार्फत त्यो चाहिँ नि उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ, दिन्छौँ पनि। र अब त्यति मात्र नरहिकन पनि अब चाहिँ नि यो भूकम्प पछिको अवस्थाको यो बाढी पनि एकदमै ठुलो पीडादायी नै हुन्छ। सबैलाई यसको चाहिँ नि त्यो काम गर्नको लागि उहाँहरूलाई चाहिँ अलिकति आफ्नो पाएको घर र व्यवस्थित ठाउँमा गर्नको लागि चाहिँ नि अनुरोध पनि गर्छौँ।
बिहान यो सबै डुबेको थियो, अहिले चाहिँ के सकेको छ?
किनभने खोलाकै साइजमा नजिकै त्यो होचो, खोलाभन्दा होचो या चाहिँ नि राजकुलोभन्दा होचो ठाउँमा घर बनाउँदाखेरिको अवस्था कस्तो छ भन्ने खालको कुराहरू त उहाँहरूले बुझिसक्नु भएको छ। अब त्यही अनुसारको आफ्नो पूर्व तयारीहरू गर्नको लागि पनि अनुरोध गर्छु।
त्यो चौरमा अझै के डुबान छ।
र सँगसँगै पालिकाहरूले चाहिँ नि पनि त्यो खालको ठाउँमा चाहिँ नि नक्सा पासका कुराहरू हुन सक्लान्, त्यही ठाउँमा चाहिँ नि के भन्छ भने यो मिटिगेसनको लागि चाहिँ बनाइदिने चाहिँ नि
यता त डुबान भएको छैन है।
कहाँ उठ्यो होइन माथि
ग्याबिङ वालहरू होलान्, अर्थात् चाहिँ नि के भन्छ जालीहरू राख्ने
ए यता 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 होइन, यता
यसमा
कुराहरूलाई पनि छिटोभन्दा छिटो गरिदिनको लागि पनि हार्दिक अनुरोध पनि गर्दछौँ।
माथिमा आएको छैन।
अब यो बाढी पहिरोसँगै हुन सक्ने अघि यहाँले चर्चा गरे जस्तै यो हैजा, झाडापखाला लगायतका पानीजन्य रोगहरूबाट
2 फिट चाहिँ 2 फिट
2 फिट
बच्नका लागि के आग्रह गर्नुहुन्छ?
अब
अहिले माथि
आज तला हो,
यसको लागि
आज
ताला लगाएको डुबाएको
चाहिँ त्यही हो, सकभर चाहिँ अब पानीमा चाहिँ पिउस वा चाहिँ नि त्यसको चाहिँ नि त्यस्ता खालका औषधि राखेर चाहिँ निर्मलीकृत गरेर चाहिँ नि पानीहरू पिउनको लागि अनुरोध गर्छु। र सँगसँगै सबै चाहिँ नि पानीहरू तताएर खाने र अब अलिकति चाहिँ नि यो अब अहिले हिलो जमेका ठाउँहरूमा चाहिँ अलिकति चाहिँ चुनाहरू छर्केर आफूलाई चाहिँ नि के भन्छ भने अलि स्वास्थ्यको लागि चाहिँ परहेज गर्ने गरेर चाहिँ तयारी गर्नको लागि अनुरोध गर्दछु।
ड्रिप पानीको बहाव घटिसकेको छ।
परशुराम सर, यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुर।
धन्यवाद सर, जय रेडक्रस।
श्रोता, आजको सन्दर्भ विचार रेडियो कार्यक्रममा भर्खरै प्रस्तुत गर्यौं।
2-3 महिना।
हनुमन्ते खोलामा आएको बाढी पहिरोका कारणले जनजीवनमा पारेको प्रभावसँगै रेडक्रस सोसाइटी भक्तपुरले खेलिआएको भूमिकाको सेर्फेको कुरासँगै खोला तटीय क्षेत्रको डुबान पीडित समुदायको सहजीकरणका उपायहरूका सन्दर्भमा स्थानीय समुदायको भनाइ विचारलाई आजको सन्दर्भ विचारमा प्रस्तुत गर्यौं। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै हाम्रो पात्र नेपाली पात्र जनसञ्चार न्युज.कमका साथ विभिन्न सामाजिक सञ्जालहरू त्योसँगै जनसञ्चार टेलिभिजनबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमप्रति यहाँको सल्लाह सुझावको अपेक्षाका साथ अहिलेको लागि सन्दर्भ विचार रेडियो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन। नमस्कार। भनिदिनुहोस्, कहिलेदेखि यो डुबान हुन थालेको?
है त्यो याद
आज रातिदेखि भयो होइन?
1 बजेदेखि होला, 1 बजे
अस्ति पनि भयो, त्योभन्दा पहिला पनि भयो, यो पालि तिनचोटि भइसक्यो है होइन?
भयो।
त्योभन्दा बढी बेसी चाहिँ अहिले भयो होइन आज हो? राति कति बजी थाहा पाउनुभयो नि?
हामीलाई 1, 1:30, 1 बजे
1:30 1 बजीदेखि थाहा पाउनुभयो। ए के के भयो यता? डुबानहरू भयो होइन, मठ मन्दिर डुबान भयो, अर्को पातो भयो, यो घरहरूमा पनि डुबान भयो क्या होइन? घरहरूमा पनि डुबान भएको छ है। ए किन भइरहेछ डुबान थाहा छ? के कारणले भइरहेछ? खोला सङ्ग्रह भएर हो कि
पानी आएर कसरी?
होइन? पहिला पहिला त हुन्थेन नि, पहिला नि हुन्थ्यो?
पहिला पहिला त हुन्छ,
पहिला पहिला
पहिला हुने थिएन, अहिले ठुलो पारेर पनि अहिले पहिलाको भन्दा धेरै ठुलो आयो, त्यही भएर अहिले सबै डुबान भएको। दुईचोटि भइसक्यो अहिले यसपालि।
ए तिनचोटि भइसक्यो,
तिनचोटि भयो, तिनचोटि आयो,
तिनचोटि
तिनचोटि भइसक्यो।
तिनचोटि आयो,
ए है तिनचोटि।
राति राति आयो नि।
एकचोटि यहाँसम्म मात्रै थियो, एकचोटि वहीँसम्म भयो, अनि फेरि यसपालि भयो।
अहिले सबभन्दा बढी अहिले डुबान पऱ्यो है।
अहिले धेरै नै डुबान भयो। उहाँ सिटीमा त औषधि पसल सबै डुबाइसक्यो हस्पिटलमा।
ए
छाप्रो साप्रो सबै उनीहरू
धेरै के लाग्छ, किन भएको होला त्यस्तो?
खै किन भएको भन्नु अब।
खोला सङ्ग्रह भएर हो कि बस्ती
खोला पनि
पानी
बढेर हो कि?
खोला सानो भयो, पानी पनि धेरै पर्यो, त्यही भएर
परेर आयो भयो नि,
ए के कसरी नियन्त्रण गर्न सकिन्छ यो प्राकृतिक बहावलाई नियन्त्रण गर्ने उपाय के हुनसक्छ? खोला फराकिलो बनाउने कि?
खोला खनेर अलिक गहिरो पारेर अलि फराकिलो पाऱ्यो भनेदेखि चाहिँ त्यो यताउति दुईवटा भाग अलि हल्को पारेर बिचमा अलि गहिरो पारेर गरेदेखि चाहिँ अलि नियन्त्रण गर्न सकिन्छ कि।
गहिरो भएन होइन, माथि आयो के पानी, त्यो तल माथि आयो के सबै
पहिलाको तुमुचाहरू भनेछ सबै पुरिसकेको छ होइन?
केही देखिन्न।
पहिला धेरै गहिरो थियो नि होइन खोला?
अलिअलि मात्रै गहिरो छ, धेरै गहिरो छैन।
पहिला गहिरो छ, पहिला गहिरो छ, अहिले माथि आयो,
होइन, उहाँले थाहा छ पहिला चाहिँ धेरै गहिरो थियो खोला होइन? अहिले सबै माटोले भरिसक्यो।
अहिले माथि आयो नि, सबै भर्यो माथि आयो।
ए गाउँठाउँमा चाहिँ पहाडी क्षेत्रमा चाहिँ सबै ऊ चलायो, डोजर चलायो, त्यहाँ खन्यो होइन, सबै बगाएर ल्याएको छ, त्यही कारण होइन?
अहिले माथि आएपछि पानी माथि आइहाल्यो। ए डोजरले कति माटो निकाल्यो, त्यत्तिकै आएछ, त्यति नै भयो।
डोजर चलायो, सबै प्लानिङ बनायो, अनि पानी रोक्ने ठाउँ भएन, अनि सबै तल आयो, त्यही भएर यहाँ त्यति धेरै पानी भइरहेछ।
के होइन, त्यो पानी चाहिँ खोलाको चाहिँ माथि माटो चाहिँ पुर्यो कि, पहिला चाहिँ गहिरो छ, अहिले गहिरो भएन, माथि आयो,
ए खोला गहिरो बनाएको भए यस्तो हुन्थेन।
आउनेन, अहिले गहिरो छैन, के भएर आयो?
ए ए कहाँ छु दुबान दुलाल थके कहाँ हस्पिटल दुबान दुल मला अहिले मेउ हाँ स्कुल त दुबान दुल थके चाहिँ त्यो वा पियो त दुबान दुल मला। हाँ दाजु यता के के भएछ?
हजुर।
यो बाढीले के के भएछ यता? यो मूर्ति भन्छ राम के योसिङ खेलमा होइन, बिहानदेखि बाढी पस्यो, यो बारीहरू डुब्यो होइन, मठ मन्दिर डुब्यो, के छ पर्खालहरू पनि भड्कायो क्या?
अब हजुर हजुर। पर्खाल पनि भड्कायो।
ए
अब यो कृष्ण रास भजन मण्डलको चाहिँ
अँ
भित्रपट्टि सधैँ चाहिँ भजन गर्ने ठाउँमा आयो।
ए
अब यो त्यो झ्यालसम्म आउँदैन कि भन्ने हामीलाई चाहिँ
ए
अनुमान थियो, तर झ्यालसम्म पनि झ्यालमै आयो, झ्यालमै
झ्यालले
अब यसभित्र रहेका जुन सामानहरू चाहिँ के
आइसक्यो। सामानहरू
सबै
सामानहरू निकाल्नु भयो कि ननिकाल्नु भएन के छ?
होइन, सामानहरू छ त्यहाँ, त्यो सामानहरू छ, सामानहरू चाहिँ अब भिज्यो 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 सबै।
भजनको सबै सामानहरू छ। ए सबै भिज्यो होला है, त्यसो भए भिग्यो होला त्यसो भए त भिज्यो किताब।
अब किताबहरू, तबला,
ए
निकाल्न सक्ने अवस्था थिएन।
हार्मोनियम
छ्यासाफोहरू
होइन, त्यहाँसम्म आउँछ भन्ने अनुमानै छैन।
भुइँमा राखेको होइन, होइन होला नि त।
भुइँमा त राखेको होइन, त्यो झ्यालमा सबै, त्यो सबै झ्यालमा राखेको।
ए झ्यालमा, ए ल झ्याल त सबै भिजिसकेको छ नि त होइन, झ्यालै भिजिसक्यो।
हजुर हजुर।
ए त्यतिसम्म त अनुमान गर्न सकिन्थ्यो होला नि त, अस्ति पनि आएको थियो नि होइन,
होइन, अस्ति चाहिँ त्यसको मतलब धेरै तल आएको थियो अस्ति,
थोरै मात्र आयो। ए पहिला पहिला पनि आउँथ्यो नि 72 साल, अहिलेसम्म आएको छैन।
यति आएको छैन, यति त आएकै छैन।
सबभन्दा पहिला अहिले नै हो।
ए यति धेरै आएको छैन।
यति आएकै छैन, यति आएको छैन। यो फर्स्ट रेकर्ड।
अहिले त्यहाँ करिब करिब एक तला जतिको पर्खाल थियो है यता,
एक तल पर्खाल थियो।
त्यो सबै पर्खाल भड्क्यो।
हजुर,
ए अब भित्र जाने अवस्था छैन अझै है।
अवस्था छैन। अब
ए बगाएर लग्यो होला, अब छ्यासापोहरू होला होइन, के कसो
किताबहरू, यो भजनको किताबहरू चाहिँ सबै त्यो राखिरहेको हुन्छ।
त्यो त भजनको किताबहरू सबै। ए
अब त्यही अघि भने नि,
अनुमान नै गरेको छैन होइन, अनुमानै नगरेकोले डुब्यो।
डुब्यो अनुमानै, यति त आउँदै आउँदैन भन्ने हाम्रो अनुमान थियो,
ए तर आयो होइन, तर माथिल्लो तला नै थियो, त्यसो आउला भनेर चाहिँ अलिक सतर्कता अपनाउन सकिन्थ्यो नि होइन।
त्यही हो। तर आयो होइन। हामीले सतर्कता अपनाएको भने अब अहिलेसम्मको के छ भने त्यो कृष्ण भगवान्को मतलब जुन पाइला थियो होइन, त्यो पाइलाभन्दा माथि नै आएको छैन। कृष्ण भगवान्लाई एकचोटि दर्शन गर्ने भनेर गङ्गाजीले दर्शन गर्न आउँछ भन्ने हामीलाई चाहिँ त्यो चाहिँ थियो, पहिलादेखि सुन्दै आएको, हुँदै पनि आएको होइन।
पहिलादेखि सुन्दै आएको। ए त्यहाँ पाइला कहाँ छ त्यहाँ तपाईँले भने जस्तै पाइला त जमिन मुनि होला, जमिन सतहमा होला होइन।
तर अहिले चाहिँ हजुर होइन, जमिन छैन, जमिनभन्दा माथि छन्।
ए
हामी 3 फिट जति माथि उठाएको जमिनभन्दा,
ए तैपनि त्यो पनि डुबाइदियो होइन।
त्यो पनि डुबाइदियो, डुबाइदियो।
ए
अब के गर्नु
अब धार्मिक विश्वास त्यस्तो थियो होइन, पहिला पहिला नै आउँथ्यो कि कसो यो त्यसो भन्दा?
थियो, अब त्योभन्दा पनि माथि उठ्यो। पहिला त त्यति आउँदैन,
ए तपाईँले भनेअनुसार त परापूर्वकालदेखि नै आउँछ होला होइन।
म आउनु त आउँछ, तर त्यही अघि भने नि गङ्गाजीको पाइला चाहिँ दर्शन गर्न आउँछ भन्ने एउटा किंवदन्ती थियो होइन। अब त्यसमा चाहिँ मतलब त्यतिसम्म आएपछि आयो, त्यति आयो भने पनि मतलब नोक्सान नहुने हिसाबले बनाएको हो नि त यो होइन।
आउँदाखेरि पनि नोक्सान हुन्थेन।
अब तर चाहिँ अब त्योभन्दा माथि, धेरै माथि आयो।
त्योभन्दा बेसी आयो। किन त्यसरी ओर्लियो यो हनुमते खोला?
अब सबै यो खोला र बाटो चाहिँ सम्मै भयो कि, खोला गहिरो भएन,
ए ए पहिला गहिरो थियो है खोला,
गहिरो थियो नि त त्यहाँ। यस्तो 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 मतलब त्यस्तो टुङ्गोहरू, यो के भन्छ यस्तो खुर्किलाहरू
तुम्बोहरू बनाएको हुन्थ्यो होइन, खुर्किलाहरू सबै पुरिसकेको छ।
चारवटा खुर्किला थियो नि त त्यहाँ।
ए यता त मन्दिरै पुरिसकेको छ होइन।
हनुमानको मन्दिर
भनेपछि एक तला जति आयो है। यो यसरी चाहिँ यहाँ पहिला आएको थिएन।
आएको छैन, यति त आएको छैन है।
ए किन त्यसरी भाव बढ्यो?
हजुर,
त्यो पहिला खोला गहिरो हुन्थ्यो होइन, अहिले चाहिँ
गहिरो हुन्थ्यो, अहिले बाटो र खोला सम्मै भयो।
ए अनि फराकिलो कति पहिला पनि उस्तै थियो कि?
फराकिलो त यति नै हो, फराकिलो त यति नै हो, खाइ गहिराइ थियो।
ए गहिरै थियो होइन। ए
अब गहिराइ छैन, गहिराइ नभएपछि
अब हरेक वर्षमा यो मनसुनमा यसै गरी चाहिँ विपदहरू जो भोगिरहने हो कि दीर्घकालीन रूपमा के गर्न सकिन्छ, के गर्दा यो रोकथाम गर्न सकिएला?
अब यो खोलालाई नै गहिरो गरेर मतलब खोला नै गहिरो नगरिकन चाहिँ यो उपाय चाहिँ
ए खोला गहिरो बनाउनु पर्यो।
गहिरो बनाउनु पर्यो, सबभन्दा त्यही हो।
ए ए खोला सफा गरिदिनु पर्यो, त्यहाँ थुप्रिएको माटोहरू होइन, कसिङ्गरहरू सबै पन्साइदिनु पर्यो होइन।
खोला सफा गर्ने, सबै सफा गर्ने।
अब यो धमिलो पानी पहिला पनि आउँथ्यो होला होइन, अहिले झनै धमिलो छ।
धमिलो त अब झनै अहिले त तपाईँको त्यो प्लानिङ, अब हरेक गाउँ गाउँमा बाटो, डाँडा काँडामा बाटो, त्यही भएर पनि यो धमिलोसँग त मतलब भएन, मुख्य सुरक्षित भएन कि।
ए डाँडाकाँडाहरूमा हजुर। त्यो त्यही धमिलो पानी बगेर ल्यायो, त्यसै कारणले यो खोला पनि पुर्यो नि त होइन।
खोला पनि
भनेपछि अब मुहानैदेखि सफा गर्नु पर्यो यो खोलाको होइन, लेभल मिलाउनु पर्यो कहीँ।
मुहानैदेखि सफा गर्नु पर्यो। अहिलेको हिसाबमा चाहिँ हनुमानघाटदेखि सलाघारीसम्म चाहिँ सफा भयो भने मतलब हामीलाई यो समस्या सायद नआउला।
यस्तो अब स्कुल डुब्यो, अस्पताल डुब्यो है, यो अब भजन गृह डुब्यो, मठ मन्दिर डुबिया छन् होइन।
सबै सबै सबै
सबभन्दा पहिला बढी त यो क्षेत्र र उता राम मन्दिरमा होइन।
राम मन्दिर
हजुर, अब यहाँले कुन बेलादेखि यसरी डुबेको देख्नु भएको छ? पहिला पहिला बाल्यकालदेखि अहिले?
होइन, पहिलादेखि नै मतलब यस्तो भइरहेको थियो पहिलादेखि, तर यतिसम्म आएको चाहिँ यसपालि नै हो।
ए यति ठुलो
योभन्दा अगाडि वर्ष अथवा दसौँ वर्ष अगाडि अथवा बिसौँ वर्ष अगाडि पनि यस्तो चाहिँ मतलब भएको छैन।
भएको थिएन, झन् झन् बढ्दैछ है।
झन् झन् बढ्दैछ होइन, बढेको
पहिला यहाँ बाल्यकालमा तपाईँ 60-70 वर्ष त हुनुभयो होला, कति वर्ष हुनु?
छैन 65। हजुर,
65 वर्ष हुनुभयो होइन। अब तपाईँ देखेकोमा अहिलेसम्ममा सबभन्दा बढी होइन यो?
सबभन्दा बढी हो
पहिला कतिसम्म आउँथ्यो अघि भने जस्तै?
होइन। आउनु त पहिला पनि आउँथ्यो होइन, तर चाहिँ मैले अघि भने नि खोलाको कारणले हो यो कि खोला पहिला गहिरो थियो, यति आए पनि चाहिँ मतलब त्यस्तो डुबान मतलब गर्दैन थियो होइन। अब खोला र बाटोसम्म भएपछि त्यो बाटोमा बहेको जस्तो भयो कि यो खोला भए जस्तो भएन, यो
अब सबै खोला बनाइदियो।
खोला बनाइदियो अब सबै। त्यही कारणले गर्दा यो सबै डुबान क्षेत्र चाहिँ भएको।
ए अब यसको सीमाङ्कन गर्न आवश्यक देख्नुहुन्छ कि हुन्न? यो खोलाको सीमाङ्कन पहिला खोला के हुन्थ्यो हुन्छ होइन?
सीमाङ्कन त आदर्शमा।
बाढी आएको हेर्न आउनुभएको छ है, यतैको हुनुहुन्छ घर, यतै छ होइन घर? यसरी पहिला पनि आएको थियो, यहाँले देख्नु भएको थियो?
पहिला त्यति आएको छैन,
पहिला पहिला पनि आउँथ्यो तर यति धेरै आउँथेन होइन?
आएको छैन।
किन त्यसो भयो? भरि पानी परेर मात्र त हो अथवा यो पहिलाको खोला साँघुरो भएर गहिरो नभएर माटोले पुरेर हो कि?
माटै पुऱ्यायो।
मात्रै फुलेर त्यो परिहाल्यो।
कसले चाहिँ त्यहाँ चाहिँ भराम चाहिँ सातवटा भएको चाहिँ सबै पुगिसक्यो। त्यो बेसीमा त्यो घाटमा सातवटा छ।
कस्तो तुम्बचाहरू
त्यो भराम जस्तो, भराम जस्तो त्यहाँ
भर्याङ जस्तो तल झर्ने खोला झर्नु पर्थ्यो पहिला होइन? अहिले चाहिँ सबै पुरेर माथि आइसकेको छ।
माथि आइसक्यो। 6 7 7 कि 9 त्यति आएको छ।
ए ए ए
त्यसो सबै पुऱ्याउनु मेरामा हो।
6-7 वटा खुर्किला तल गएर मात्र खोलामा पुगिन्थ्यो पहिला, अहिले चाहिँ अब सबै पुरिसकेको छ।
तल तल चाहिँ गएर चाहिँ मुख धुने
त्यो त्यसको तल पनि गहिरो हुन्थ्यो होइन?
यी गएर
अहिले त्यो सबै खुर्किलाहरू पुरिसकेको छ। ए कहिलेदेखि पुरेको?
झन् झन् अब यसपालि झन् पुऱ्यो।
यसपालि झन् पुर्यो। त्यो त पहिला कहिलेदेखि पुर्न थालेको यस्तो? पहिला त पुर्थेन नि त।
त्यो जर्मनी आउने बेलामा पुरेर आएको, त्यो जर्मनीले काम गर्यो कि त्यो बेलामा चाहिँ धमाधम पुरेर आएको।
जर्मनी प्रोजेक्ट आएदेखि कसरी नि त?
के भयो चाहिँ यहाँ त्यहाँ त्यो
ए त्यो दानाकारामा सम्याउन थाल्यो कि बाटोघाटो बनाउन थालेदेखि?
सलाघाटीमा चाहिँ पुल बनाएको छ नि, पुल चाहिँ अलि अग्लो बनायो नि,
ए
त्यसो भएर चाहिँ धमाधम
पुल अग्लो बनाएपछि बिस्तारै माटो भर्न थाल्यो। अरूले पनि त्यसै भन्छन्, तपाईँलाई पनि त्यसै लाग्छ हो बाजा?
त्यही पुल चाहिँ
पहिला चाहिँ त्यस्तो हुन्थेन नि त, पहिला चाहिँ तुमचा हुन्थ्यो, तल खुर्किलो झरेर चाहिँ खोलामा पुग्नु पर्थ्यो होइन? अहिले चाहिँ अब सबै माटो भरिसक्यो।
अब त्यो सबै पुगिसक्यो त्यो खोलाले।
यहाँ चाहिँ यहाँ चाहिँ नै आवागमन छैन यहाँ।
कस्तो हुन्थ्यो?
यो हुन्छ, त्यो यो हुन्छ, गहिरो हुन्छ त्यो।
उयो गहिरो गहिरो
गहिरो, धेरै गहिरो। ए अहिले छैन है गहिरो?
यो उता मन्दिर तलै त भने गहिरो, त्यो बाटो ठाउँमा तल, यहाँ त आवागमन छ, यहाँ पनि गहिरो।
ए ए
त्यो पुल बनाएर चाहिँ धमाधम पुरेर आएको।
सलाहकारीको पुलले सबै भयो। ए
सलाघाटी पुल बनाएर दिएको नि धमाधम पुरेर आएको।
ए बाल्यकालमा युवा अवस्थामा धेरै पौडी खेल्नुहुन्थ्यो होला होइन?
पौडी खेलिरहेको त्यो उपरको बोट छ नि, यहाँ पनि गहिरो,
माछा मार्न आउनुहुन्थ्यो होला? गहिरो हुन्थ्यो। ए
यहाँ पनि यहाँ झन् गहिरो।
ए ए धेरै गहिरो थियो। अहिले चाहिँ अब मान्छे डुब्दैन होइन?
कहाँ मान्छे सबै
अहिले बाढी आएर मात्रै डुब्ने भयो, नत्र डुब्दैन। अब बाढी सबै बाहिर खेत खेतमा पुग्यो, घर घरमा पुग्यो, मठ मन्दिरमा पुग्यो होइन? अब के गर्न सकिन्छ? त्यही सलाहकारीको पुलदेखि नै बनाउनु पर्छ कि क्या हो होइन?
त्यसो भने सबै भुइँमा सरेर धमाधम
त्यो पुल बनाएर त्यो सघाइ तल चाहिँ त्यो पेसी चाहिँ तार आयो, ढुङ्गा आयो चाहिँ त्यहाँ राखिदियो हो क्या, तल पुग्दैन।
ए ए ए ए त्यसपछि भर्दै आयो होइन, माटो भर्दै आयो।
त्यसरी आयो, भेट आयो।
ए बाजेले पहिला कस्तो देख्नुहुन्थ्यो यो हनुमन्ते खोला कस्तो थियो पहिला? कञ्चन सफा पानी बग्थ्यो नि होइन? हो, पहिला सफा पानी बग्थ्यो है,
पुरा सफा पानी त्यो जरुरत परेर आएर चाहिँ धमाधम फोहोर पानी पसेर चाहिँ
ढल पसेर फोहोर भयो।
फोहोर भएको।
ए
पहिला पहिला चाहिँ हामी फोहोर बासना त्यही हो, मुख धुने त्यो कपडा समातेर धोएर चाहिँ
अँ यही खोलाको पानी घरसम्म लान्थ्यो होइन पहिला?
लुगा धुने त्यही खोलामा
लुगा धुने, नुहाउने, अब खानेपानीसम्म लिन आउँथ्यो होला सायद,
सबै। खाने पानी लुगा मात्रै धुने,
लुगा धुने मात्रै। ए तर अब सबै पानी धमिलो भइसक्यो, ढल बगे जस्तो भइसक्यो है। अब के गर्न सकिन्छ अब यो सुधार गर्नलाई केही छ उपायहरू?
तल चाहिँ के गर्नु सक्छ
अब घर घरबाट आउने चाहिँ नाली बगाउनु भएन होइन, आफ्नै घरबाट आएको हो नि होइन?
सबै आफै आफै घरको तारमा। पहिला पहिला त्यो फोहोर पानी चाहिँ पैसा छैन त्यो
ए पहिला कहाँ जान्थ्यो नि त पहिला ढल विकास नभएको बेला?
तल चाहिँ ठाउँ तल चाहिँ पुरानो चाहिँ तल बिगुन छ, पुरानो घर हुँदैन।
ए पहिला पहिला त घर आँगनमा के यो त ढल हुन्थ्यो, त्यो ढलको पानी त्यहीँ खोलामै आउँथ्यो नि होइन पहिला नि?
तल त्यति पहिला पहिला चाहिँ बाहिर चाहिँ
घर घरमा सौकाल हुन्थ्यो, अलिकति व्यवस्थित हुन्थ्यो होइन?
टोइलेटमा बाहिर बाहिर हग्नु आउँछ नि।
त्यही खोला छेउमै आउँथ्यो हुन त होइन?
यहाँ कहाँ त्यो टोइलेट छैन, बाहिर आउनुपर्छ, राति भए पनि बाहिर आउनुपर्छ।
घर घरमा टोयलेट थिएन। त्यसो हुँदा खोला छेउहरू फोहोर हुन्थ्यो पहिला होइन? यो त पाइला टेक्ने ठाउँ हुँदैन भन्थ्यो होइन पहिला?
पहिला पहिला यहाँ फोहोर गर्ने त्यो स्कुलमा चाहिँ यहाँ ढिला गर्ने ठाउँ ठाउँ छ,
ए ए ए ए ख्य भन्छ होइन? ए ए सार्वजनिक शौचालय जस्तो।
ठाउँ ठाउँमा चाहिँ सुँगुरो आउँछ, सुँगुरो आएर खान्छ।
ए ए ए सुँगुरै खान्छ फोहोर।
त्यहाँ त कोरियनले त्यहाँ सुँगुरो पाल्छ, सुँगुरले खान्छ।
ए
ठाउँ ठाउँमा चाहिँ त्यहाँ हग्ने, त्यहाँ हग्ने ठाउँ ठाउँमा
त्यति बेला चाहिँ मान्छेले हग्थ्यो, सुँगुरले खान्थ्यो, फोहोर सफा हुन्थ्यो होइन?
त्यसै सोह्र सफा
अहिले चाहिँ अब सबै ढल भएर खोलामा बग्थ्यो।
खोलामै।
ए त्यस कारणले फोहोर भयो। ए
पहिला पहिला ठाउँ ठाउँमा छ त्यो र बाह्रै ठाउँमा सबै ठाउँमा ठाउँमा चाहिँ मान्छे हग्नु लागि राति जानुपर्छ।
ए ए
जताततै प्लटिङ भयो नि,
हजुर,
जताततै प्लटिङ भयो,
प्लटिङ भएर चाहिँ
फेरि पानी चाहिँ खोलामा आउने भयो।
डोजर चलायो, बाटो खनियो होइन,
जताततै सबै आएर त्यहाँ सबै
त्यो भएर पनि यो खोला डुब्यो।
खोला डुब्यो। जति जति आउनुपर्ने हो अब यो भक्तपुर जिल्लाको जति सुर नपा चाङ्गु नपा सबैको प्लटिङले गर्दाखेरि भक्तपुर हनुमन्ते खोला डुब्ने। जति यो सहरी विकासको लागि जति गर्यो त्यति चाहिँ अहिले चाहिँ प्लटिङ भएर सबै डुब्ने।
अब कसको कसको ध्यान जानुपर्छ यसमा? अब सरकारी निकायको, जनप्रतिनिधिहरूको होइन, के गर्दा हुन्छ यस्तो खालको डुबान हुन नदिन के गर्नु पर्ला?
माथि निकायबाट नै यो जुन हो खोलाको व्यवस्थापन गर्नको लागि माथि निकाय केन्द्रीय सरकारबाट नै यसमा ध्यान गर्नुपर्छ। अनि स्थानीय निकायले पनि आफ्नो चाहिँ जति सक्दो सहयोग गरेर हनुमन्ते खोलालाई सबै स्थानीय निकायले सहयोग गर्नुपर्छ।
अब सल्लाहकारी माथि चाहिँ दुईतिर चाहिँ यो वालहरू लाउन थालेको छ होइन, यसरी वाल लगाएर पनि सुरक्षित हुनसक्छ?
यस्तै तालुकमा यो जति बढ्दो विकास हुन्छ त्यति चाहिँ नै यो सुरक्षित हुन सक्दैन। जति घर भर्यो होइन पानी चाहिँ त्यति जम्न ठाउँ नहुने, अनि पानी एकचोटि पानी आएपछि सबै आउने, अनि खोलामा प्लास्टिक सम्पूर्ण वातावरण नै दूषित भएको कारणले यो जति खोला भए पनि यो वातावरण हुन सक्दैन।
त्यही त अब के गर्न सकिन्छ, के गर्नु पर्ला भने नि?
यसमा सबै जनता सचेत भएर यो जस्तै खोलामा चाहिँ नै फोहोर र प्लास्टिक चाहिँ नै पठाउनु नहुने भयो, हरेक चाहिने सामान
ए प्लास्टिक जन्य पदार्थले गर्दाखेरि पनि प्रदूषण बढ्यो।
प्रदूषण भयो।
ए अब कति कति डुबानमा परेछ हस्पिटल चाहिँ?
पुरै डुबान, पुरै डुबान छ।
पुरै? ए
अहिले त बिहानको भन्दा 2 फुट पानी घट्यो, यो 2 फुट घट्यो पानी।
2 फिट। ए
पहिला त आज त बिहान त यो 12:30, 12:30 बजीदेखि,
आज कति राति कति बजीदेखि आएछ? 12:30 बजीदेखि। ए 12:30 बजीदेखि डुबान भयो, त्यसपछि
12:30 बजीदेखि यो त यो बाटोमा खोला जस्तो छ, त्यहीँबाट तल पसिया पानी
ए त्यही बाटोको पानी पनि यति भयो।
सबै यता
ए अब निकास नभएपछि त्यस्तै भयो होइन, अब हस्पिटलमै आयो।
निकास नभए पनि अब निकास भन्दा पनि अब खोला पनि बढ्यो, पानी पनि निकास नभएर होइन कि निकास छ तर
नधानेर निकासै धानेन।
खोलामा जान नसकेर।
ए
यो त पुरा खोला जस्तो थियो।
त्यही त अब हस्पिटलमै पानी पस्यो, डुबान भयो, उपचार कस्तो हुँदैछ भित्र?
अब उपचार त यार सार सबै बन्दै हुन्छ होला आज त।
बिरामी कहाँ अन्त सारे त माथि तलामा राख्यो होला।
बिरामी त राम्रै छ, राम्रै छ।
ए पहिलो तलाको बिरामी अथवा छैन?
बिरामी भएको ठाउँमा त तल तलामा छैन
ए
बिरामी भएको।
इमर्जेन्सी
इमर्जेन्सीमा छैन।
त्यो फिजियोथेरापी पनि दुब्यो होला होइन?
फिजियोथेरापी पनि त्यति गएको छैन। त्यो
ए
मेन भनेको यही हो, फार्मेसी, तपाईँको डेन्टल, अनि यो ओपिडी,
ओपिडी सेवा। ए
अनि इआरमा,
ए ए
अरू अन्त त छैन।
अब आउजाउ गर्न नमिल्ने छैन अहिले?
आउजाउ त अहिले 1-1.5 घन्टाको लागि बन्दै होला सायद।
ए ए कति होलान् भित्र बिरामीहरू कति होलान्?
ठिकै प्याकै छ।
ए बालबच्चादेखि ज्येष्ठ नागरिक महिलाहरू होइन, वृद्धाश्रम पनि छ।
महिलाहरू वृद्धाश्रमको त माथि सारेको छ।
ए
वृद्धाश्रमको सबै आमा बाहरू माथि सर्नु भएको छ, राति नै सारे माथि।
कहिलेदेखि? ए भनेपछि उहाँहरूको त तलै थियो होइन पहिला?
सुरक्षित छ उहाँहरू, सुरक्षित नै छ।
ए सुरक्षित गरेर अब अहिले पानी नसुकेसम्म त जोखिमै भयो होइन?
अब पानी नसुकेसम्म
तर हिजो अस्ति पनि त पानी पर्यो, डुबान भयो।
त्यो बेला यति भएन, 5-6 इन्ची मात्र पानी जम्यो है। आजै हो,
ए ए
आज त धेरै नै भयो।
ए ए त्यो पनि रातिदेखि नै भयो होइन?
12:30 रातभरि कहाँ सुत्नु, गाडी निकाल्ने मोटरसाइकल निकाल्ने मात्र भयो आज।
रातभरि निन्द्रा लागेन, निन्द्रा। ए ए अनि बिरामीहरू रिफर गर्नुपर्ने अवस्था त आएन?
छैन छैन, त्यो त छैन।
ए इमर्जेन्सी सेवा मात्रै बन्द भयो होइन?
इमर्जेन्सी सेवा बन्द भयो आज। ओपिडी पनि सायद बन्दै होला।
ए ए
त्यो होइन त त्यहाँसम्म त्यो पानी हेर्नुहोस् त।
ए औषधिहरू सबै दुब्यो होला है?
सबै।
ए यस्तो हुँदाखेरि अस्पतालको सेवा प्रवाह त प्रभावित भयो नि होइन?
हजुर हजुर,
हरेक वर्ष यसै गरी भइरहेछ होइन अहिलेसम्म?
यसपालिको यही भयो पहिला।
पहिला ए प्रभावित हुने गरी सेवा।
अस्ति अस्ति आउँथ्यो तर पनि यस्तो बाधा पर्ने गरिकन आएको छैन। 2-4 इन्ची पानी जम्छ तल, तर यति चाहिँ भएको छैन।
ए
आजै हो यो ठुलो। सामानहरू सबै सबै क्षति नै हो। यो काउन्टरको हो, यो टिकट काउन्टरको सबै यो सामान।
ए सबै दुब्यो। ए कम्प्युटर प्रिन्टरहरू सबै दुबेछ होइन?
सबै सबै
ए उहाँहरू यहाँ त्यहाँ हुनुहुन्थेन कि के हो?
छैन छैन, उहाँहरू त पानी अलिअलि पस्ने बित्तिकै बाहिर आउनुभयो।
ए ए ए
सामान चाहिँ निकाल्ने जति निकाल्नु भयो होइन, निकाल्न नसक्यो, यो निकाल्नु नहुने चाहिँ
ए ए लाखौँको क्षति भयो औषधिहरू होइन, डुबेपछि काम नलाग्ने भयो। यो हरेक वर्ष भइरहेछ, सचेतना किन हुन सकेन त?
प्रयास गरे हो, सफल नभएको नि। गर्नु त गरे हो, त्यहाँ निकास राखेको हो, तर उल्टै आयो के पानी।
ए होचो ठाउँमा त
अब त्यो पनि भयो निकास। अब खोलाभन्दा पनि यो निकास जाने तल भयो, अनि उल्टा यता आयो कि।
यो होचो छ। ए ए
आज त कहिले पनि देखाएको छैन हामीले यो तलबाट पानी निस्केको, यो तलबाटै निस्क्यो आज।
ए ए
खोला बढेर पानी पस्यो होइन कि आजको यो पानी नि तपाईँको यो सिपाटलबाट माथि आएको पानी त्यसले असर पारे हो कि।
ए ए माथिदेखि आएको।
यो पानी यहाँ पस्दाखेरि तपाईँको यो पानी यहाँ होइन होइन, त्यो बेला यो पानी पस्दाखेरि तपाईँको खोला भरेको छैन कि, यही माथिको पानी आएर डुबेको कि।
अर्को पालो चाहिँ खोलामा चाहिँ बगेको पानी खोलामा चाहिँ अटेन होइन? ए माथि सिपादलदेखिको पानी।
त्यसले यो बाटो नै छ नि तपाईँको, बाटो नि त्यति देखाएको छैन, सबै पानी पानी भयो।
ए ए
यो त खोला जस्तो, यहाँबाट त खोला जस्तो गएको।
ए ए ए त्यहाँबाट बगेर के नदीमा खोलामा गएको?
रातभरि यहीँ भित्र पसेको नि, यहीँ भित्र पस्यो अनि बढ्यो, खोला पनि बढ्यो, अनि बाहिर जाने भएन।
ए ए ए अब करिब करिब आधा तला जति मेसिन अहिले।
मिसिन त चलाइरहेछ, 5वटा चलाइरहेछ मिसिन। अहिले पनि चलाइरहेछ।
ए ए खोलातिर फालिरहेछ।
चलाएर के गर्ने, खोलामा फालिरहेछ।
ए भन्नुको अर्थ अहिले चाहिँ खोलाबाट आएको होइन कि यता बस्तीबाट आएको, माथिबाट आएको?
यता माथिबाट आएको, यो माथिबाट पसेको, अनि पछि चाहिँ खोलाबाट पनि पस्यो।
ए ए ए अहिले चाहिँ सुक्दैछ होइन?
अब यहाँबाट जाने पानी त निस्कनु सकेन नि तपाईँको।
अहिले चाहिँ जो सुक्दैछ, सुकेर जाँदैछ।
अहिले त जाने त 2 फुटभन्दा घटी गयो, हेर्नुहोस् त, ऊ त्यो माथिसम्म आएको थियो।
ए ए ए अब कति घन्टा लाग्छ होला नि त यो सबै सुक्नुलाई?
अब प्रकृतिको खेल हो, कोही कति होला, अब घामसाम लाग्यो राम्रो हो भने कम हुन्छ।
घाम लाग्यो, फेरि बादल छ होइन, पानी पऱ्यो भने फेरि समस्या हुन्छ।
बादल छ, पानी पर्ने सम्भावना छ। पानी पऱ्यो भने योभन्दा बढी हुन्छ यो।
त्यही त यो सधैँ यस्तो खालको समस्या भोग्नु पऱ्यो होइन?
हजुर,
उपाय के हो त?
उपाय अब के, अब यो हाइट बढाउने उपाय हो, त्यही हो। यो कुलो छ नि तपाईँको, आज त सबभन्दा क्षति भनेको यो कुलोले भयो कि।
कुन चाहिँ कुलो?
यो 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 कुलो छ तपाईँको होइन।
यताबाट।
यहाँबाट हेर्नुहोस् त, यहाँ हाइट छ, योभन्दा डाउन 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 भएर अनि पानी जान भ्याएन नि, त्यो भएर यहीँबाट आएको।
ए यताबाट यही कुलोको पानी पनि बाहिर निस्केको?
यही कुलोको पानीले क्षति गरेको हो आज।
ए ए यो कुलो भनेको माथिबाट आएको, त्यो अस्ति बनाएको ठुलो।
त्यही त, त्यो माथिबाट आदर्शबाट आउँछ नि तपाईँको, माथि सिपाटोलदेखि आएको पानी हो कि यो।
ए भनेपछि यो पानीलाई यता छेउछाउबाट नगरेर सिधै लाउनु पर्यो।
सिधै लागेको पनि विकल्प हुँदैन अब, किन भन्दाखेरि यहाँको माथिको हाइट कम छ नि, यो खोलाभन्दा यता हाइट कम भयो तपाईँको, तर पनि खोला भरेपछि त भित्र पसिहाल्छ, यहाँको बाहिर जान सक्दै सक्दैन।
अँ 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 ए त्यहाँदेखि उपाय के हुनसक्छ भने नि?
उपाय अब यो हाइटै बढाउनु पऱ्यो कि, माटो पुरेर हाइट नबढाइकन यो समस्या समाधान हुँदैन।
अँ अब भर्खर नयाँ नयाँ भवन पनि बन्दैछ होइन,
त्यो भवनमा त गएन पानी, त्यो भवनमा गएन, यो ओपिडीमा यो भवनमा प्रायः गएन होइन।
पानी गएन। अँ
तपाईँको गएको भनेको ऊ त्यो वार छ नि, वारको तल्लो फ्लोरमा चाहिँ गएछ।
अँ अँ त्यहाँ त अन्डरग्राउन्ड पनि सक्यो होइन, त्यहाँ चाहिँ डुब्यो।
त्यहाँ त्यसमा चाहिँ गएछ, तर केही छैन त्यहाँ।
अँ
तर त्यो यो ओपिडी, यो काउन्टर प्लस त्यो फार्मेसी सबै डुब्यो।
अँ अँ ए ए ए ए अँ अँ भनेको अस्थायी तराहरू मात्र डुब्यो भन्नुभयो।
डेन्टल, यता डेन्टल छ तपाईँको, फार्मेसी अनि काउन्टर, यो ओपिडी भयो। अस्थायीमा
भनेपछि अब यसलाई चाहिँ अब माथि उठायो भने डुबान हुँदैन होइन, यो बाटोको लेभलमा ल्यायो भने डुबान हुँदैन।
यो समस्या समाधान ल्यायो भने समस्या समाधान।
ए
लगभग कति कति लाखको चाहिँ क्षति भयो होला?
क्षति त अब यही नै भन्दैन, अब हेर्नै पर्छ।
अँ
अब हेर्नुहोस् न ल, अब निकाल्दै अब भन्नै सक्दैन यो कति धेरै नै क्षति होला त्यो।
अँ छानामा त हिँड्नुपर्ने अवस्था आयो है।
हेर्नुहोस् न, औषधि त सबै अब तलको सबै भइसक्यो,
करिब करिब कतिमा कति लाखको क्षति भयो होला?
अँ यो
करोडौँ करोडै होला जस्तो छ अहिले त। अब त्यो इसिजी त्यो मिसिन त्यहाँ डुबिरहेछ।
एसिडी मेसिन
भेडा बाख्रा 10-12 वटा त मरिसक्यो।
कहाँ भेडाबाख्रामा?
यहाँ भेडा पनि छ उता पछाडि, भेडा पनि मरिसक्यो।
ए फार्म छ? ए ए
4वटा कि 5वटा बचाउन सकेको छ, साँचै त्यहाँ निकाल्न सकेको छैन मैले।
ए ए
तपाईँको नाम चाहिँ?
कृष्ण प्रसाद सुब्बा
यो हाम्रो सिद्धि समितिको
एम्बुलेन्स चलाउने, म सिटीको एम्बुलेन्स चलाउने।
एम्बुलेन्स चलाउनुहुन्छ? ए मान्छे त के भएको छैन नि?
मान्छेलाई केही भएको छैन, मान्छेलाई केही भएको छैन तपाईँको, त्यही हो।
ए
अब औषधि चाहिँ क्षति भयो। अब ओपिडीभित्र के के छ त्यो हेर्ने बाँकी नै छ तपाईँको।
ए ए सिटी स्क्यान पनि डुब्यो भन्नुभयो नि होइन?
अब लाइन त्यो पनि धुबिरहेको छ, त्यो पनि डुबिरहेको छ। सिटी स्क्यान होइन तपाईँको, यहाँ इसिजी, भिडियो एक्सरे यिनीहरू चाहिँ डुब्यो।
कुन चाहिँ? ए ए अँ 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 डुब्यो? ए ए ए
सिटी स्क्यान छैन यहाँ।
ए ल
क्षति भएको यो ओपिडीभित्र के के छ त्यो डुबिरहेको छ, हेर्नै बाँकी छ तपाईँको।
अँ अँ
जानै हुँदैन डाक्टर साहब।
सामानहरू केही निकाल्न पाइएन?
भएन के हेर्नुहोस् न डाक्टर साहब, अब भर्खर आएर
नमस्ते डाक्टर साहब।
नमस्ते नमस्ते।
3 फुट जति पानी ऊ त्यहाँसम्म आएको थियो, त्यो यहाँबाट नै आयो धेरै प्रायः जसो आज डाक्टर साहब त्यहाँ।
ल डाक्टर साहब यता
ए होइन, त्यसले त नभन्नु भयो।
अब त्यो तपाईँको छ नि यो काउन्टरको कन्टेनर भन्ने जुन छ त्यो सामान राख्ने कन्टेनरै।
कुन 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 कन्टेनर? ए ए ए डब्बा त्यो नै बगाइदियो?
ल अझै त्यो हुन्छ हुँदा
ए ए ए
अकन जुलक ढिकी।
एकदम भयावह पछि जाने 12 बजे यो थाना छिटो लगी थाना थाना धक्को मनायो एकदम पुरा खतरा बोलेको डुबाने एकदम
ए अँ ए ए ए ए न्हापा यो जुल मला
नभए त उखुने सोयो चाहिँ झन् यो
नेपाली सिंह सुन अब लागि अर्को
नेपाली सोएन थन चाहिँ हो थरे जुलक एकदम नयाँले चाहिँ एकदमै जुलक नपा चाहिँ बरु ठुली मरु ठौसी चाहिँ एकदमै जुलक त्यो थन सोच्या सोएन
भयानक। ए ए ए ए
72 सालले
वो सोएन उपलक 72 साले भखाबो सोएन उप जुलक थो बरु भखाबोले थाप्पा चाहिँ मरु वो सोएन चाहिँ हो जुलक।
अँ